नमस्ते डियर बिबिएस फर्स्ट इयरको स्टुडेन्टहरू, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईँहरू धेरै स्टुडेन्टले चाहिँ नेक्स्ट पार्ट भिडियो बनाइदिनु न सर, कुन कुन पढ्ने, कुन बढी इम्पोर्टेन्ट क्वेसनहरू 2082को लागि मोस्ट प्रोभाबल क्वेसनहरू पनि बनाइदिनु सर, र त्यसका साथसाथै थोरै न्युमेरिकलहरू र थोरै अलिकति तपाईँहरूलाई गाह्रो लाग्ने थ्योरीहरूको डिस्क्राइब गरिदिनु न सर भनेको भएर मैले तपाईँहरूको लागि यो भिडियो लिएर आइसकेको छौँ। तपाईँहरूले हामीलाई अति मन पराइदिनु भएको, हाम्रो भिडियोहरू मन पराइदिनु भएको र हामीलाई साथ सपोर्ट दिनुभएकोमा मेरो भित्री मनदेखि आभारी छु। यसै गरिकन हामीलाई साथ सपोर्ट दिँदै गर्नु होला डियर स्टुडेन्टहरू। आज भने हामी तपाईँहरूको भोलि इक्जामको लागि चाहिँ माइक्रो इकोनोमिक्समा के के पढेर जाने, वान युनिटमा कस्तो क्वेसनहरू इम्पोर्टेन्ट छ भोलिको लागि, युनिट टूमा कस्तो खालको इम्पोर्टेन्ट क्वेसनहरू छ, छोड्नै नहुनेहरू के के पढ्ने भन्ने कुराहरू क्वेसन्स पनि म तपाईँहरूलाई हालिदिनेछु। त्यो मैले हालिदिएको यो क्वेसनहरू सबै तपाईँले चाहिँ प्र्याक्टिस गर्नु पर्यो, त्यो क्वेसनहरू पढिसकेको हुनु पर्यो भने साथसाथै म तपाईँहरूको लागि यो भित्रभित्र चाहिँ डिस्क्रिप्टको क्वेसनहरू डिस्क्राइब पनि गरिदिनेछु र न्युमेरिकलहरू पनि भनिदिनेछु। हामीले सोर्सहरू लिएर आएको सोर्सहरू पनि खुलाइदिनेछु है त। ल dear student, BBS first year micro economics, आज तपाईँ अथवा म मिलेर यो इक्जामलाई क्र्याक गरौँ, सबैजनाले पढौँ, राम्रो मार्क्स लिएर राम्रो तरिकाले लेख्नु होला है त। ल युनिट वान हाम्रो जहिले पनि इन्ट्रोडक्सन हुन्छ, त्यहाँ चाहिँ तपाईँहरूले छोड्नै नहुने क्वेसन्स 2082को लागि छोड्नै नहुने क्वेसन भनेको define the micro economic and differentiate it from macro economics है। माइक्रो इकोनोमिक्स डिफाइन गर्नु माइक्रो इकोनोमिक्ससँग भनेर भनेको छ। यसको साटो हजुरहरूले स्कोप अथवा फिचर्सहरू पनि पढेर चाहिँ जानुपर्छ, ठिक छ। अनि अपर्च्युनिटी कस्ट भनेको के हो भन्ने कुराहरू तपाईँले पढ्नु पर्यो। त्यसपछि लङ क्वेसनमा चाहिँ explain the central problems of an economy, what, how and for whom to produce भनेको छ। यो क्वेसनहरू हजुरहरूले चाहिँ थोरै प्र्याक्टिस गर्नु होला। मैले यो क्यामेरा तपाईँहरूको लागि इन्ट्रोडक्सनको लागि दिएको भने म हजुरहरूको अगाडि चाहिँ तपाईँहरूलाई डिस्टर्ब नहोस् भनेर म यो क्यामेरा अफ गरिदिनेछु है त। ल हेर्दै जाउँ। त्यसपछि चाहिँ इम्पोर्टेन्स एन्ड लिमिटेसन्स पनि हेर्नु होला। यो मात्रै नभएर अरू क्वेसन्सहरूको पनि प्र्याक्टिस चाहिँ गर्न नभुल्नु होला है युनिट वानदेखि। त्यसपछि मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सीबाट चाहिँ तपाईँले मार्केट इक्विलिब्रियम भनेको के हो र कन्ज्युमर सरप्लस, प्रडक्ट सरप्लस भनेको के हो भन्ने कुराहरू, अनि ल अफ सप्लाई अथवा ल अफ डिमान्ड भनेको के के हो भन्ने कुराहरू चाहिँ नछोड्नु। त्यसपछि लङ क्वेसनमा चाहिँ how market equilibrium is determined with help of diagram हेर्नु, इकोनोमिक इफिसियन्सीहरू पनि पढ्नु, ठिक छ। अथवा यो तल तल चाहिँ मैले पुरै सल्भ गरिदिएको पनि राखिदिएको छु है। 2081को चाहिँ सोल्युसन सल्भ गरिदिएको ग्रुप ए को राखिदिएको छु भने बाँकीकोहरू चाहिँ यहाँ थ्योरी इम्पोर्टेन्ट इम्पोर्टेन्ट थ्योरीहरू मैले भन्नै बाँकी छ। त्यही भएको कारणले गर्दाखेरि च्यानललाई सक्दो अहिले नै सेयर गरिहालौँ आफ्नो साथीहरू सामु र हाम्रो च्यानललाई माया गरेर सपोर्ट गरेर साथ दिएर तपाईँहरूको एउटा साथले मलाई धेरै आभारी दिन्छ, मनदेखि नै खुसी लाग्छ कि स्टुडेन्टहरू। तपाईँहरूले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भने नभुल्नुहोला। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गरिदिनु होला र तपाईँ कहाँदेखि हुनुहुन्छ त्यो पनि लेखिदिनु होला, ताकि म मेरो स्टुडेन्टहरूले यो यो ठाउँबाट पढ्दै रहेछ है भन्ने कुरा डाटा एनालाइसिस गर्न पनि सजिलो हुनेछ। ल त्यसपछि हाम्रो युनिट थ्रीमा चाहिँ तपाईँले यो पढ्नु भइसकेपछि युनिट फोरमा एनालाइसिस अफ कन्ज्युमर बिहेभियर 15 मार्क्सको हो है, इम्पोर्टेन्ट छ। ल यहाँ पनि पढ्नु पर्यो। Law of diminishing marginal utility भनेको के हो, इन्डिफरेन्स कर्भहरू के हो, यसको प्रपर्टिजहरू। यो पालि कसैलाई नभन्नु, म तपाईँहरूलाई मात्रै भनेको है सुटुक्क। यो पालि इन्डिफरेन्सबाट आउने प्रोभाबिलिटी मस्ट छ है, इन्डिफरेन्स पढेर जानु, ठिक छ। अनि difference between cardinal and ordinal utility, cardinal and ordinal utility पनि एकदम इम्पोर्टेन्ट क्वेसन्सको रूपमा मानिन्छ है। लङ क्वेसनको लागि चाहिँ कन्ज्युमर इक्विलिब्रियम हेर्नुहोला है, ल अफ मार्जिनल युटिलिटी हेर्नुहोला है त। त्यसपछि थ्योरी अफ प्रडक्सनमा चाहिँ तपाईँले के पढ्नु पर्यो त? ओ यो थ्योरी अफ प्रडक्सन युनिट फाइभमा ल अफ भेराइबल प्रपोर्सन तिनवटा स्टेज नछोडिकन जानु ल, तिनवटा स्टेज चाहिँ पढ्नु। तिनवटा स्टेज, फर्स्ट स्टेजलाई के भनेको, second stage increasing rate increasing हुँदै, त्यसपछि डिक्रिजिङ, त्यसपछि डिमिनिसिङ हुने भन्ने कुराहरू तपाईँले मजाले पढेर जानु है। त्यसपछि रिटर्न टु स्केल Constant return to scale, increasing return to scale, increasing decreasing return to scales हामीले पढेर जानु पर्यो डियर स्टुडेन्ट। सर्ट रन र लङ रन त नपढे पनि आइ नै हाल्छ। त्यसपछि तपाईँको युनिट 6मा चाहिँ cost and curve, revenue curve, कतै नजानु होला, यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है। अब कस्ट एन्ड रेभिन्यू कर्भबाट चाहिँ तपाईँहरूले के पढ्नु पर्यो भन्दाखेरि फिक्स कस्ट र भेरिएबल कस्ट भनेको के हो, मार्जिनल कस्ट भनेको के हो भन्ने कुराहरू तपाईँहरूले पढ्नु पर्यो भने यसमा चाहिँ रिलेसन बिट्विन पनि आउँछ। म अहिले पछि तपाईँहरूलाई देखाइ पनि दिन्छु। फिक्स कस्ट भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यस्तो हुन्छ कि डियर स्टुडेन्ट, थोरै थोरै पनि भनिदिँदै पनि जान्छु है। टोटल कस्ट बराबर total fix cost plus total variable cost गऱ्यो भने टिसी आउँछ कि। अहिले पछि हामीले पढ्नुपर्छ, टिसी पढ्नुपर्छ, टिआर पढ्नुपर्छ, एआर पढ्नुपर्छ, एएफसी पढ्नुपर्छ, एएफसी पढ्नुपर्छ है, एएफसी पढ्नुपर्छ, हामीले एमसी पढ्नुपर्छ, एसी पढ्नुपर्छ है। यो न्युमेरिकलको लागि पढ्नुपर्छ, अहिले पछि म भनि नै दिन्छु ल। अब फिक्स कस्ट भनेको चाहिँ प्रडक्सन इन्क्रिज डिक्रिज, पैसा चेन्ज नहुनेलाई फिक्स भन्छ है। त्यसपछि चाहिँ तपाईँले के के पढ्नु पर्यो भन्दाखेरि युनिट 7मा product pricing and theory and प्र्याक्टिसबाट चाहिँ तपाईँले यसमा पनि यो पालि अर्को पालि के आएको थियो, ओलिगोपोली आएको थियो। यो पालि के आउला, पर्फेक्ट कम्पिटिसन आउन सक्छ है। Explain the price and output determination under perfect competition आउन सक्छ, चाहे त्यो पर्फेक्ट आओस् चाहे त्यो मोनोपोली आओस्। पर्फेक्ट आए पनि पर्फेक्ट तरिकाले सिकाइदिन्छु म, मोनोपोली आए पनि मोनो तरिकाले सिकाइदिन्छु, चिन्तै छैन। सर्ट रन आओस् या लङ रन आओस् मजाले सिकाइदिन्छु, बुझ्नुभयो नि, मजाले है, चिन्ता लिनै पर्दैन। यो तल छ है, अहिले म भनिहाल्छु ल। त्यसमा चाहिँ पढेर जानुपर्छ है त, सर्ट रन लङ रन दुइटै। त्यसपछि युनिट 8मा थ्योरी अफ फ्याक्टर प्राइसिङ छ। त्यहाँ चाहिँ तपाईँले मार्जिनल प्रोडक्टिभिटी थ्योरी भनेको के हो, वेज र wage rent, quasi rent, Ricardian theory of rent important टिप्नुहोस् न, रिकार्डियन थ्योरी अफ रेन्ट। यहाँको क्वेसनहरू तपाईँहरूले पहिल्यै पढिसकेको छ भने पनि ठिकै छ, होइन भने एकचोटि यो क्वेसनहरूलाई पनि ध्यान दिएरै हेर्नु होला ल। त्यसपछि प्रोडक्टिभिटी फ्याक्टर प्राइसिङहरू पनि हेर्नु पर्यो। अब यहाँ हेरौँ त 2081 मोडल सेटको नर्मल, त्यसपछि normative in character business economics is normative भनेको थियो। यसलाई चाहिँ मैले नेपाली र इङ्ग्लिसबाट दुवैबाट लेखेको छु। भिडियो एकदम धेरै लामो हुने भएको भएर यो 81को सबै सेट नगरिदिएको भएर यो सेट 1को मात्रै मैले यहाँ राखिदिएको थिएँ, सबै नगरिदिएको भएर यो भिडियो मैले चाहिँ अलिकति स्किप गर्छु। यो सबै नोटहरू चाहिँ हजुरहरूले कहाँ पाउन सक्नुहुन्छ भने म हालिदिनेछु। तपाईँहरू गजबको sir.xyz website channel वेबसाइटमा जानु, वेबसाइट भनेको तपाईँको कुनै पनि ब्राउजर ओपन गर्नु, त्यो ब्राउजर अथवा क्रोममा चाहिँ तपाईँले गजबको sir.xyz हान्नु होला। त्यहाँपछि चाहिँ तपाईँको बिबिएस देख्नुहुनेछ। त्यो बिबिएसमा टिक लगाइसकेपछि तल फर्स्ट इयर देख्नुहुन्छ। त्यो फर्स्ट इयरमा टिक लगाइसकेपछि माइक्रो इकोनोमिक्स देख्नुहुन्छ। त्यो माइक्रो इकोनोमिक्समा टिक लगाउनु भयो भने चाहिँ तपाईँहरूले यो सबै पाउनुहुन्छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र प्लस म यो युट्युब हेर्दै हुनुहुन्छ नि तपाईँहरू त, युट्युबको तल लिङ्कमा पनि हालिदिनेछु, युट्युबको तल डिस्क्रिप्सनमा नि लिङ्क हालिदिनेछु। त्यो लिङ्कमा क्लिक गऱ्यो भने डाइरेक्ट जानुहुन्छ, तपाईँले यो डाउनलोड गरेर अथवा त्यहाँबाट पढ्न सक्नुहुन्छ है। स्क्रिनसट त लिनु परेन नि त, किन तपाईँहरूलाई हामीले यस्तो क्लास गरिरहेको, अनलाइनहरू क्लासहरू हामीले गरिरहेको छौँ। यदि तपाईँहरूलाई पनि भविष्यमा गएर अनलाइन क्लासहरू चाहिन्छ भने अथवा फिजिकल क्लास चाहिन्छ भने 9841414845मा वाट्सएप गर्न सक्नुहुन्छ है डियर स्टुडेन्टहरू। अहिले होइन, पछि है, पछिको लागि चाहिँ राख्नु होला। त्यसपछि मैले सरस्वती लिएँ, त्यो चाहिँ त्यहाँ मैले हालिदिनेछु ल। र आर्क मेथडको फर्मुला चाहिँ पढ्नु पर्यो। आर्क इलास्टिसिटी अफ सप्लाईको formula change in supply divide by change in price, P1 P2 Q1 Q2, quantity हो, पी भनेको प्राइस हो, डेल्टा भनेको चेन्ज हो है त। त्यसपछि write and two example of explicit cost भनेको छ, त्यसको चाहिँ तपाईँको कर्मचारीको तलब र जग्गा वा भाडामा दिएकोलाई भनिन्छ है। Four assumption of indifference curve, indifference curve आउनै जस्तो छ है। एजम्सनहरू कन्ज्युमर is rational हुन्छ, preference are competitive and transaction हुन्छ, more is preferred less, indifference curve are convex to the origins, ठिक छ। त्यसपछि तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ है। अरू अरू कुराहरू मैले त्यति धेरै फोकस गराइदिएन, किनभने त्यो 81को सबै त्यही डिटो आउँछ भन्ने छैन, त्यही भएर चाहिँ मैले त्यसको सबै नगरिदिएको ल। यदि तपाईँहरूलाई चाहिन्छ भने भन्नु होला, म सकेसम्म प्रोभाइड गरिदिनेछु। हाम्रो वेबसाइटमा चाहिँ अपडेट भइराख्नु होला र हामीले यो टिकटकमा पनि हाल्नेछौँ। ल अब कुरा आउँ, अलिकति भित्रतिर जाउँ, अलिकति भित्रतिर।
तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ, अहिले यहाँसम्म हेर्दै हुनुहुन्छ भने you're welcome. तपाईँ प्यासिनेटेड हुनुहुन्छ, तपाईँलाई चिन्ता परेको छ इक्जाममा कसरी मार्क्स ल्याउने भन्ने कुरा चिन्ता परिरहेको छ, चिन्ता नलिनु, इक्जाम राम्रो होस् तपाईँको, I pray for you, म पनि प्रे गरिदिनेछु र तपाईँहरू पनि राम्रो तरिकाले पढेर जानु होला है। ल, प्राइस इलास्टिसिटी अफ डिमान्ड यो 10 मार्क्समा आउन सक्ने प्रोभाबिलिटी छ है। Price elasticity of demand, elasticity of demand भनेको चाहिँ तिनवटा छ, के के? Income elasticity of demand, price elasticity of demand, cross elasticity of demand. त्यसमा चाहिँ प्राइस इलास्टिसिटी डिमान्ड पनि अझ बढी इम्पोर्टेन्ट छ। यो भनेको के हो अनि यसको कसरी बनाउने भन्ने कुरा अझै के छ त इम्पोर्टेन्ट छ। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ मैले पुरै नभनिदिए पनि कुनै पनि क्वान्टिटी अफ डिमान्डमा जतिले चेन्ज आउँछ प्राइसमा नि त्यतिले चेन्ज आउनुलाई के भन्छ त? प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्छ। तपाईँले टी सर्ट बनाउनुहुन्छ, त्यो टी सर्टमा जति पर्सेन्टले तपाईँको चेन्ज आउँछ, जतिवटा धेरै बनाउनुहुन्छ अथवा थोरै बनाउनुहुन्छ, त्यही चेन्ज अनुसार चाहिँ त्यही नम्बर अफ टी सर्ट अनुसार चाहिँ प्राइस पनि चेन्ज हुन्छ भने त्यसलाई चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्छ कि, बुझ्यो? यो चाहिँ पाँचवटा टाइपको हुन्छ। के के हुन्छ? यो चाहिँ पाँचवटा टाइपको हुन्छ। के के हुन्छ अरे? पाँचवटा टाइपको हुन्छ। हेरौँ त के के रहेछ त। यो हामीले नोटहरू रिसर्च के अरे लेखिदिएको छु। यो नोटहरू चाहिँ तपाईँहरूलाई चाहिँ आइहाल्छ है। यो के अरे ग्रुप वेबसाइटमा आउँछ, वेबसाइटमा हेर्नु होला है त। पाँचवटा प्राइस इलास्टिसिटी अफ डिमान्डमा चाहिँ के के हुन्छ भने पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड एउटा, perfectly inelasticity of demand, relatively elasticity of demand, relatively inelasticity of demand, पाँचवटा। कति सजिलो कन्ठ गरिदियो त। Perfect elasticity, inelasticity, elasticity, inelasticity, unitary, कति सजिलो। Perfectly elasticity, perfectly inelasticity, relative elasticity, relative inelasticity, unitary, पाँचवटा सकियो। अब हाम्रो यहाँ हेर्दा पहिला पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड भनिसकेपछि, पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड भनिसकेपछि के हुन्छ त भन्दाखेरि यदि थोरै प्राइसमा थोरै चेन्ज हुने हो भने के अरे यदि if a very small range in the price of the good leads to infinity change in the quantity demanded for the goods and the demand is known as the perfect elasticity of demand है। पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ प्राइसमा थोरै चेन्ज आउँदाखेरि क्वान्टिटीमा चाहिँ धेरै चेन्ज आउनेलाई चाहिँ के भन्छ त? पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड भन्छ। यो बनाउनु सिक्नु है, दुईचोटि बनाउनु है। यो बनाउँदाखेरि के गर्नु पर्यो? पहिला एक्स एक्सिस र why axis दिनु पर्यो, क्वान्टिटी अफ डिमान्ड भन्नु पर्यो, प्राइस भन्नु पर्यो, अनि त्यसपछि उता स्वाट तानिदिनु पर्यो, अनि एक दुईवटा लाइनहरू चाहिँ चट चट Q1 Q2 Q3 तान्नु पर्यो है त। त्यसपछि पर्फेक्टली इलास्टिसिटी भयो। अब पर्फेक्टली इनइलास्टिसिटीमा चाहिँ के गर्नु पर्यो? यहाँ हेर त, यस्तो गर्नु पर्यो तपाईँले, यसलाई चाहिँ यस्तो गरेर चाहिँ तपाईँले यो प्राइस बनाउनु पर्यो, यो डिमान्ड बनाउनु पर्यो, यो एउटा दुईवटा तिनवटा जे गरे पनि हुन्छ, D D J D one D zero D यो गर्नु पर्यो। अब पर्फेक्टली इनइलास्टिकमा चाहिँ के गर्नु पर्यो त? यस्तो गर्नु पर्यो, यहाँबाट सिधा गर्नु, P1 P2 P3। यसमा चाहिँ प्राइस चाहिँ थोरै चेन्ज हुँदा डिमान्ड चेन्ज हुने धेरै, यसमा चाहिँ डिमान्ड थोरै चेन्ज हुँदा प्राइस चेन्ज हुने धेरै, P1 P2 P3 गर्नु पर्यो। यतातिर प्राइस बनाउनु पर्यो, यतातिर के गर्नु पर्यो त? क्वान्टिटी गर्नु पर्यो है। योहरू चाहिँ कण्ठ गरेर लानु ल, यो सानो बनाउनु कि यस्तरी चाहिँ यो चाहिँ पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड रहेछ है। अनि फेरि यहाँ सानो गरेर यस्तो यस्तो गरेर यो चाहिँ के अरे पर्फेक्टली इनइलास्टिसिटी रहेछ भनेर भन्नु पऱ्यो कि। अब पर्फेक्टली इनइलास्टिसिटी चाहिँ मैले भनिहालेँ, ठिक छ। अब त्यसपछि फेरि के आउँछ त? तपाईँको relative elasticity of demand. Relatively elasticity of demand भनेको चाहिँ यहाँ हेर न, हेर्दै बुझ्छ कि क्वान्टिटी धेरै चेन्ज हुने, जति धेरै प्राइस बढ्छ त्योभन्दा डबल चाहिँ क्वान्टिटी बढ्छ भने त्यसलाई के भन्छ? रिलेटिभ इलास्टिसिटी अफ डिमान्ड भन्छ। प्राइस जति बढ्यो अथवा घट्यो त्योभन्दा डबलले क्वान्टिटी बढ्ने घट्नेलाई चाहिँ रिलेटिभ इलास्टिक डिमान्ड भन्छ, ठिक छ। त्यसै रिलेटिभ इनइलास्टिक चाहिँ प्राइस चाहिँ कम घट्ने, क्वान्टिटी चाहिँ बढी घट्ने है। प्राइस चाहिँ ए क्वान्टिटी चाहिँ कम हुने, प्राइस चाहिँ बढी हुनेलाई चाहिँ के भन्छ त? तपाईँको रिलेटिभली इनइलास्टिसिटी भन्छ है त। बुझ्नुभयो नि? रिलेटिभली इलास्टिक भनेको चाहिँ क्वान्टिटी धेरै, प्राइस जतिले घटबड हुने, if the percentage change in the quantity demand is greater than the percent change in the price of goods and demand is known as the relative elasticity of demand. अनि यतापट्टि के छ त?
युनिटरी इलास्टिसिटी अफ डिमान्डमा चाहिँ तपाईँको प्राइस र क्वान्टिटी इक्वल, प्राइस जतिले चेन्ज भयो क्वान्टिटी अफ डिमान्ड पनि त्यतिले चेन्ज हुनेलाई चाहिँ युनिटरी भनेर भनिन्छ है। यो बनाउन सिक्नु होला। अब इन्कम इलास्टिसिटी अफ डिमान्ड छ। इन्कम इलास्टिसिटी अफ डिमान्डमा चाहिँ percentage change in demand, percent change in demand, income demand अनि percent change in income. Income र डिमान्डमा आएको चेन्जलाई चाहिँ इन्कम इलास्टिसिटी अफ डिमान्ड भन्छ। यसको फर्मुला यो रहेको छ र यसमा चाहिँ पोजिटिभ, नेगेटिभ र जेरो छ। पोजिटिभ, नेगेटिभ, जेरो छ। एकचोटि तपाईँहरूले चाहिँ मजाले एकचोटि हेर्नु होला है, पोजिटिभ, नेगेटिभ, जेरो, ठिक छ। म अहिले न्युमेरिकल तपाईँहरूलाई अझ मजाले सिकाउँछु। यो पोजिटिभ, नेगेटिभ, जेरो हेर्नु होला ल। जेरोमा चाहिँ माथि बनाएको जस्तो छ, अनि त्यसपछि पोजिटिभ, नेगेटिभ छ, त्यसरी एकचोटि हेर्नु होला। त्यसपछि अर्को क्वेसन अर्को के आउँछ भन्दाखेरि price and output determination under perfect competition. अब पर्फेक्ट कम्पिटिसन मोनोपोलीमा त आउने हो है, पर्फेक्ट र मोनोपोलीबाट त क्वेसन त अनिवार्य दिन्छ दिन्छ, के हुन्छ अरे अनिवार्य क्वेसन दिन्छ। अब के हो त पर्फेक्ट कम्पिटिसन भनेको, के हो त मोनोपोली, पर्फेक्ट मोनोपोली भनेको भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। सर्ट रन र लङ रन भनेको नि के हो भन्ने कुराहरू बुझ्नुपर्छ। ल, price and output determinations under the perfect competitions. अब यो पर्फेक्ट कम्पिटिसन भने साथै पहिला सुरुमा प्राइस एन्ड आउटपुट डिटर्मिनेसन्स यो यसरी क्वेसन आयो भने तपाईँले क्वेसनले सर्ट रन र लङ रन भनेर तोकेन भने जे गर्दा नि हुन्छ है। सके सर्ट रन गरिदिनु होला, किन भन्दाखेरि राम्रो मार्क्स आउँछ है, नत्र भने तोकेर आएको हुन्छ, सर्ट रन गरिदिनु होला ल। यसरी चाहिँ सर्ट रन र लङ रन भनेर तोकेर आएको हुन्छ। अब प्राइस एन्ड आउटपुट डिटर्मिनेसन्स भन्दाखेरि पहिला पर्फेक्ट कम्पिटिसन भनेको के हो बुझ्नुपर्छ कि। पर्फेक्ट कम्पिटिसन भनेको कुनै यस्तो कम्पिटिसन जुन चाहिँ जहाँ चाहिँ जसले पनि आएर बेच्न मिल्ने, जसले नि बेच्न मिल्ने, फ्रीमा इन्ट्री गर्न मिल्ने, फ्रीमा एक्जिट गर्न मिल्ने, जसले नि बेच्न मिल्नेलाई चाहिँ पर्फेक्ट कम्पिटिसन भनेर भनिन्छ, ठिक छ। अनि त्यसमा चाहिँ मोनोपोली भनेको चाहिँ पर्फेक्ट कम्पिटिसन्स बुझिहाल्यौँ हामीले। यसमा चाहिँ इक्विलिब्रियम हुनुको लागि के हुनुपर्छ भन्दाखेरि सधैँ marginal revenue equal to marginal cost हुनुपर्छ र एमसी चाहिँ एमआरलाई मुनिबाट काटेको हुनुपर्छ है। MC must cut MR from below भनेर लेख्नु होला। Market should be equal to the market supply भनेको छ। डिमान्ड र सप्लाई इक्वल हुनुपर्छ। अनि मेन कुरा भनेको एमआर र एमसी इक्वल हुनुपर्छ। एमसीले चाहिँ एमआरलाई मुनिबाट काटेको हुनुपर्छ। यो लेख्नुपर्छ है तपाईँले, यो पर्फेक्टमा यो लेख्नै पर्ने हुन्छ। अनि यसमा चाहिँ अब एक्सेस प्रफिट, नर्मल प्रफिट र लसहरू के के भयो भने हुन्छ भन्ने कुराहरू डायग्राममा बनाउनुपर्छ। डायग्राम बनाउँदाखेरि तपाईँले यो टाइपको डायग्राम बनाउनु होला। डायग्राम बनाउँदाखेरि चाहिँ सुरुवातमा के कसरी सुरुवाती गर्नु पर्यो भन्दाखेरि तपाईँले पहिला सुरुमा के गर्नु पर्यो त भन्दाखेरि एउटा डिमान्ड र सप्लाई कर्भ, डिमान्ड कर्भ खोल्नु पर्यो। यहाँ हेर्नु, यो भनेको आउटपुट भयो, यो भनेको एक्स एक्सिस भयो, यो भनेको why axis भयो, यो भनेको जेरो भयो हो। पहिला सुरुमा चाहिँ के गर्नु पर्यो त डिमान्ड र सप्लाई को लागि चाहिँ डिमान्ड भयो, अनि त्यसपछि सप्लाई भयो हो, डिमान्ड भयो, अनि त्यसपछि के भयो त सप्लाई भयो। ल, डिमान्ड चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको डिमान्ड डाउनवर्डमा हुन्छ, सप्लाई अपवर्डमा हुन्छ है त। अनि यहाँ जुन बनेको पोइन्ट छ यसलाई चाहिँ के भन्ने भन्दा इक्विलिब्रियम पोइन्ट भन्ने हो। यसलाई के भन्ने हो? इक्विलिब्रियम पोइन्ट भन्ने। अब यसैको सिधा सिधा तिनवटा चारवटा बनाउनु कि तपाईँले चारवटा बनाउनु, तिनवटा, अनि त्यसपछि चारवटा, यसरी सिधा सिधा चाहिँ तान्नु होला है इक्जाममा। अनि जहाँ यहाँ बन्छ यो बनिसकेपछि पहिलादेखि एमसी बनाउनु होला सबले। के बनाउनु होला? एमसी बनाउनु होला, एमसी बनाउनु होला। त्यसपछि जब एमसी बनाइसकेपछि त्यो चाहिँ एमसी यो टाइपको भन्दा नि एमसी चाहिँ एसी टाइपको भयो पाउनु है। एमसी भनेको मतलब चाहिँ मुनिदेखि हो है, मिस्टेक भयो ल। एमसी भनेको चाहिँ तपाईँको यो टाइप हो, ए ठिक टाइप हो कि एमसी एमसी एमसी, ठिक छ। जब एमसी बनाइसक्नुहुन्छ त्यसपछि तपाईँले के बनाउनु पर्ने हुन्छ भन्दा एसी बनाउनु, एसी यहाँबाट एसी एसी, ठिक छ। अनि यहाँ टच भएको पोइन्टलाई इक्विलिब्रियम कन्डिसन भन्छ। यहाँदेखि यहाँ माथि छुनु होला, यहाँबाट यता आउनुभयो भने यो भनेको के भयो? एक्सेस प्रफिट भयो। अनि तपाईँको यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले यो एसी बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो सबै मुनिबाट होइन, एसी बनाउने टाइममा यसको बेलामा चाहिँ एसी तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि मैले अघि मुनिबाट ताने सबै, तपाईँले यसमा के गर्नु पर्थ्यो भन्दाखेरि मुनिबाट तान्यो भने सबै मुनिबाट तान्ला भनेर यो चाहिँ मुनिबाट तान्ने होइन, यो पनि मुनिबाट तान्ने होइन। तपाईँले यो पनि के गर्ने होइन त मुनिबाट तान्ने होइन। हेर्नु है, कहाँबाट तान्ने भन्दाखेरि यहाँदेखि चाहिँ तान्नु पर्यो एसी, ठिक छ। यो चाहिँ नर्मल प्रफिट, यो एबनर्मल प्रफिट, नर्मल प्रफिट र एबनर्मल लस। अब एबनर्मल लसको लागि सिधै तान्नु पऱ्यो, तर यहाँभन्दा अलिकति माथि अगाडि लानु पऱ्यो, यो एमसीसँग छुने गरी यसरी एसी बनाउनु पऱ्यो। ल यहाँ र यहाँ यो चाहिँ एबनर्मल के भन्छ लस भयो। यसरी बनाउन सिक्नुपर्छ, जहाँ चाहिँ यहाँ बनाइदिएको छ है। योहरू हेर्नु होला, डाउनलोड गरेर हेर्नुपर्ने हुन्छ ल तपाईँहरूले, इम्पोर्टेन्ट नै छ है डियर स्टुडेन्ट्स, बुझ्नुभयो नि। अनि यही कुराहरू चाहिँ अलिकति थोरै डिस्क्राइब गरिदिनु पर्ने त हो, थोरै थोरै डिस्क्राइब गरिदिनु पर्ने त हो। पहिला सुरुमा तपाईँको यो भनेको के हो, यो आउटपुट हो, यो इन्डस्ट्रीको इक्विलिब्रियम डिमान्ड र सप्लाई कर्भ खिचेको छ फिगर वानमा। यो भनेको तपाईँको सप्लाई कर्भ हो, यो भनेको डिमान्ड कर्भ हो, डाउनवर्डतिर छ सप्लाई अपवर्डतिर छ भनेर चाहिँ तपाईँहरूले के गर्नुभयो त लेख्नु पर्यो, ठिक छ। त्यसपछि यो फिगर टू हेर्नु, फिगर टूलाई पनि तपाईँले एक्सेस प्रफिट भनेर चाहिँ फिगर टूलाई बनाउनु पर्यो र फिगर थ्री र फिगर फोरलाई ध्यान दिनु ल। एबनर्मल प्रफिट हुँदाखेरि तपाईँको तलदेखि जाने भयो, यहाँ पोइन्ट भएको टच भएकोलाई चाहिँ तपाईँको के हुने भयो त, यहाँ टच भएको सिधालाई चाहिँ के हुने भयो त एक्सेस प्रफिट हुने भयो। नर्मल भनेको यहाँ माथिबाट जाने भयो, यहीँ टच भएको नर्मल हुने भयो। अनि एबनर्मल प्रफिट अझै के अरे एबनर्मल लस चाहिँ माथि जाने भयो, अलिकति माथि छुए चाहिँ एसी बन्ने भयो। अनि यहाँ छुको ठाउँमा चाहिँ यहाँ इक्विलिब्रियमबाट माथि छुको है, यहाँ हेर है, यहाँ पनि तपाईँको यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ इक्विलिब्रियम यो एमसी र एसीले छुकोलाई चाहिँ एमसी र एमआरले छुकोलाई चाहिँ इक्विलिब्रियम पोइन्ट भन्छ है। एमसी र एमआरले छुकोलाई चाहिँ इक्विलिब्रियम पोइन्ट भन्छ नि फेरि, ठिक छ। त्यसरी भन्नु पर्यो ल। त्यसपछि यो चाहिँ यहाँ हेर्नु त, यो इन्डस्ट्री सुरुको र अनि त्यसपछि चाहिँ के भयो त यो नर्मल प्रफिट भयो भने चाहिँ लङ रन भयो, सकिएको। सुरुको र नर्मल प्रफिट भयो भने चाहिँ लङ रन भयो। यही कुराहरू मोनोपोलिस्टिक छ। मोनोपोलिस्टिक भनेको के हो त? मोनोपोलिस्टिक भनेको चाहिँ सिङ्गल सेलर र सिङ्गल बायर के, जहाँ चाहिँ किन्ने मान्छे नि ए के अरे सिङ्गल सेलर मल्टिपल बायर, जहाँ चाहिँ बेच्ने मान्छे चाहिँ एउटै मात्रै होस्। मैले कुनै पनि एउटा प्रडक्ट बेचिरहेको छु भने त्यो बेच्ने म मात्रै होस्, त्यसलाई चाहिँ मोनोपोली भन्छ। ल यसो क्यारेक्टरिस्टिकहरू हेर्नु होला है, डाउनलोड गरेर यहाँदेखि। मोनोपोलीको लागि पनि एमआर र एमसी हुनुपर्छ, एमसीले एमआरलाई कट गरेको हुनुपर्छ, यो लेख्नै पर्छ है, लेख्नै पर्छ, ठिक छ। मोनोपोलीको लागि बनाउने बेलामा चाहिँ के गर्नुपर्छ त, सट्ट पारेर यसरी गर्नुपर्छ। मोनोपोली बनाउँदाखेरि तिनवटा बनाउनु पर्यो मोनोपोलीको लागि चाहिँ, एउटा, दुईवटा, तिनवटा यसरी बनाउनु। पर्फेक्ट लागि चारवटा बनाउनु पर्यो है। मोनोपोलीको लागि पर्फेक्ट लागि सिधा हुनु पर्यो। मोनोपोलीको लागि भने यसरी स्वाइँ स्वाइँ ए ए AR MR AR MR AR MR भन्नु पर्यो। त्यसपछि सबैमा एमसी खिदिनु, एमसी अघि उता नि एमसी खिँदै हो, एमसी एमसी। त्यसपछि यहाँ तपाईँको इक्विलिब्रियम पोइन्ट एमआर र एआर र एमसी टच भएकोलाई इक्विलिब्रियम पोइन्ट भन्छ होइन। एआर र एमसी टच भएकोलाई के भन्नुभयो, इक्विलिब्रियम पोइन्ट भन्नुभयो। यहाँदेखि आयो है, यहाँदेखि चाहिँ तपाईँको यहाँ गयो। अब त्यसपछि टक्क पारेर एसी बनाउनु पऱ्यो, एसी मुनिबाट बनाइदिनु एसी, ए यहाँ टच भयो नि, हो यो भनेको एबनर्मल प्रफिट भयो। त्यसपछि फेरि यो भनेको के हो त हाम्रो इक्विलिब्रियम पोइन्ट भयो। एआर र तपाईँको एमसी टच भएकोलाई चाहिँ इक्विलिब्रियम पोइन्ट भइरहेको हो किन, यो इक्विलिब्रियम पोइन्ट भयो। अब यहीँबाट टक्क आयो भने यो नर्मल प्रफिट भयो। यो इक्विलिब्रियम पोइन्ट हो भने यसलाई अलिकति माथि लगेर यहाँदेखि एसी थिच्यो भने यो चाहिँ के भयो त, लस भयो है त, एबनर्मल लस भयो। त्यसरी चाहिँ चिन्नुपर्छ है त। ल भिडियो अलिकति लामो हुन्छ, लास्टसम्म हेर्नु होला। अहिले यो भिडियो रेकर्ड गर्दाखेरि तपाईँको रातिको 11:30, 12, 12:30 भइसकेको छ, त्यही कारणले गर्दाखेरि भिडियो लास्ट हुन्छ, हेर्नु होला है त। कति 11:30 भएको छ। त्यसरी नै यसको पनि फिगर 1, फिगर 2, फिगर 3को के गर्नु पर्यो त, डिस्क्राइब गर्नुपर्ने हुन्छ। ल एक्सेस प्रफिटको यो, नर्मल प्रफिटको, एबनर्मल लसको भनेर डिस्क्राइब गर्नुपर्ने हुन्छ। ल अनि यसको चाहिँ फेरि के आउँछ त, तपाईँको लङ रनमा आउँछ। लङ रनको तपाईँले एउटै मात्र बनाउनु भयो भने लङ रन भइहाल्यो है त। त्यसपछि न्युमेरिकलको पाटोहरूतिर जाउँ।
न्युमेरिकलमा के के छ भन्दाखेरि हेरौँ। न्युमेरिकलमा चाहिँ सपोज इनिसियल, ल यहाँ चाहिँ हेर्नुहोस् त, सपोज इनिसियल प्राइस भनेको चाहिँ सुरुको प्राइस अफ प्याकेट, थोरै मैले तपाईँहरूलाई लिएर आएको छौँ। यो सुरुको प्राइस दिएको छ 10 रुपियाँ र क्वान्टिटी दिएको छ 100 रुपियाँ है। सुरुको दिएको भनेको चाहिँ इनिसियल दिएको हो, P0 र Q0 दिएको छ। अनि प्राइस चाहिँ घटेर चाहिँ 8 भएछ र क्वान्टिटी चाहिँ बढेर चाहिँ 150 भएछ भने प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला लाउनु पऱ्यो है त। प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला लाउनु पऱ्यो। सुरुको P1 P0 अनि Q0 गर्दा नि हुन्छ, P Q गर्दा नि हुन्छ, बढेर P1 Q1 भयो। अब हामीलाई के को फर्मुला थाहा हुनु पऱ्यो भन्दाखेरि प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला थाहा हुनु पऱ्यो। त्यो भनेको के हो त? Change in quantity divide by change in price into price divide by क्वान्टिटीको formula contact गर्नु त क्युपी पिक्यू, क्युपी पिक्यू, तर यहाँ चाहिँ चेन्ज भनेको मतलब डेल्टा है त। ठ्याक्कै अपोजिट छ, यो काट्नु मिल्ने, तर यहाँ चाहिँ डेल्टा थपेर काट्नु मिल्दैन है। भनेपछि चेन्ज इन क्यू कसरी आउँछ त? पहिला 150 थियो, पहिला 100 रुपियाँ थियो, अहिले 150 भयो भने कतिले चेन्ज भयो? 50ले चेन्ज भयो। हेर त, चेन्ज इन प्राइस भनेको चाहिँ -2ले चेन्ज भयो है। के कतिले चेन्ज भयो? -2ले चेन्ज भयो। गर्दाखेरि चाहिँ एन्सर चाहिँ कति आयो त? हेर त, पहिला तपाईँको कति थियो त भन्दाखेरि सुरुमा चाहिँ 10 रुपियाँ, अहिले चाहिँ 80 रुपियाँ। भनेपछि के गर्नु पऱ्यो त भन्दाखेरि यसमा चाहिँ तपाईँको 8 रुपियाँ होला, 8 रुपियाँ है, 8 रुपियाँ है। पहिला 10 रुपियाँ थियो, अहिले 8 रुपियाँ भनेपछि घाटा भयो नि त, -2 भयो, त्यही भएर ठिक छ। यो गर्दा 2.5 आयो। अनि माइनस 2 राख्थेँ यहाँ एन्सर पहिला पनि तपाईँको प्राइस इलास्टिसिटी अफ डिमान्ड पहिल्यै एन्सरै माइनसमा हुन्छ, माइनस माइनस गर्दा प्लस भयो अनि 2.5 भयो है त, त्यसरी भएको। अनि यो कुरा हेरौँ, यो कुरामा के छ भन्दाखेरि with the help of informations given the find out the cross elasticity of demand. अब क्रस इलास्टिसिटी अफ डिमान्डको फर्मुला याद हुनु पऱ्यो। क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको change in quantity of X, एक्समा कतिले चेन्ज हुन्छ र वाइमा कतिले चेन्ज हुन्छ है। अनि त्यसपछि वाइ, अनि प्राइस अफ why र प्राइस अफ क्वान्टिटी, त्यही त हो। के छ त एकचोटि हेर्नुहोस् त। ल छैन है, सजिलै छ। त्यसपछि यहाँ क्वेसन आएको छ अर्को, Publishing company plan to publish a book from the sales data of other publishers of similar book. अब बुक चाहिँ क्वान्टिटी अफ डिमान्डको बुक चाहिँ 500 इन्टु 500 माइनस पिक्यू रहेछ। Point elasticity of demands for 20को लागि निकाल्नु पऱ्यो। हेर त, गिभन डिमान्ड क्युडी यति दिएको छ, प्राइस चाहिँ यति दिएको छ भने क्युडी प्राइस इन्टु यो गर्दाखेरि चाहिँ क्वान्टिटी अफ डिमान्ड चाहिँ 7 6 कति आउँछ? 400 आउँछ। पोइन्ट इलास्टिसिटी अफ डिमान्ड अथवा प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको एउटै हो। क्यु यो भनेको तपाईँको आयो र फङ्सन अफ स्लोप अनुसार चाहिँ माइनस बी राखेर यो पनि आउँछ। यो त्यति धेरै इक्जाममा इम्पोर्टेन्ट पनि छैन ल। अनि यो आर्क मेथडको फर्मुला चाहिँ कन्ठ गर्नु, यो चाहिँ आउन सक्छ है 2 मार्क्सको लागि। 2 मार्क्सको लागि यो आर्क मेथड है त, सबैजनाले बुझिराख्नु भएको छ नि। Q2 minus Q1 divide P1 minus P2 minus P1 अनि P1 minus P2, अनि त्यसपछि यहाँ P1 plus P2 divide by Q1 plus Q2 गर्नुपर्ने हुन्छ। ल यो पनि एकचोटि हेर्नु होला। ए बुझेको छैन भने चाहिँ तपाईँहरूले हामीलाई सोध्नु सक्नुहुन्छ, बुझिहाल्छ। यो चेन्ज मात्रै छ, गाह्रो त्यति केही पनि छैन है। आर्क मेथडको फर्मुला पनि बुझिहाल्छ, P2 minus P1 है, P2 minus P1 हो, यो माथि चेन्ज मिस्टेक थियो अघिकोमा। ल यो हेर्नु होला, क्वान्टिटी अफ डिमान्ड र क्वान्टिटी अफ सप्लाई छ भने हामीलाई के थाहा छ त? इक्विलिब्रियम भनेको quantity of demand equal to quantity of supply, QD equal to QS छ। त्यो भएपछि प्राइस आइहाल्छ। कुनै एउटा प्राइस चाहिँ कुनै कि त क्वान्टिटी अफ डिमान्ड कि त क्वान्टिटी अफ सप्लाईमा हाल्दै नि हुन्छ है, कि त दुइटामा हाल्दै नि हुन्छ। ल अब यो हेर्नु होला, डिमान्ड फङ्सन क्युडी चाहिँ 50 माइनस पी छ अनि सप्लाई फङ्सन चाहिँ 5 प्लस 2 पी छ भने find the table given below रे। फिल, यो फिल गर्नु पऱ्यो। क्वान्टिटी डिमान्ड छ अनि क्वान्टिटी के छ त? सप्लाई छ। अब क्वान्टिटी डिमान्ड गर्नलाई के गर्नु पऱ्यो त? प्राइस चाहिँ 5, 5, 10, 15, 20, 25 छ। डिमान्ड फङ्सन भनेको 50 माइनस 5, 50 माइनस तपाईँको कति गर्नु पऱ्यो? 10, त्यसरी गर्नु पऱ्यो है त। अनि क्वान्टिटी अफ डिमान्डमा चाहिँ सप्लाईमा चाहिँ 5 प्लस 2 इन्टु 5, पीको ठाउँमा चाहिँ योहरू राख्नु पऱ्यो, त्यसरी भर्नु पऱ्यो ल। अनि त्यसपछि find the equilibrium price and equilibrium price कति छ त? दुइटै इक्वल भएको उयो 15 रुपियाँ रहेछ है। दुइटै इक्वल भयो भने मतलब उयो 35, यो पनि 35 भएको। ल यसलाई चाहिँ 35मा राखेको छ। यो पनि सजिलो भइहाल्यो, हेर्नु होला। यो quantity of demand equal to quantity of supply गर्ने चाहिँ कहिले पनि नछोड्नु ल। क्वान्टिटी अफ डिमान्ड र क्वान्टिटी अफ सप्लाई गर्न कहिले पनि नछोड्नु होला। ल, यो डाउन नोटहरू चाहिँ तपाईँहरूले हाम्रो वेबसाइटबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है त। ल, यहाँ अर्को 15 मार्क्स चाहिँ कहिले आउँछ? टिएफसी, टिबिसी, टिसी, एबिसी, एएफसी। हामीलाई यहाँ हेर्नु है, जहिले पनि ए आउँदाखेरि यो एएफसी निकाल्नु पर्दाखेरि, जस्तै फर इक्जाम्पल मैले के भन्नु खोजिरहेको छु भन्दाखेरि एएफसी निकाल्नु पऱ्यो होइन, सी छ भने सी डिभाइड बाई के गर्नु पऱ्यो त? क्यु गर्नु पऱ्यो। सी भने के हो? एएफसी निकाल्दाखेरि टिएफसी टोटलले गर्नुपर्छ। ल, जहिले भने के गर्नुपर्छ? टोटलले गर्नुपर्छ। एसी मात्रै निकाल्नुलाई TC divide by Q formula है, फर्मुला त्यसरी गर्नुपर्छ। ल, अनि हाम्रो टिसी भनेको चाहिँ टिएफसी प्लस टिबिसी गरेर आउँछ है, त्यसरी आउँछ। एमसी भनेको चेन्ज पनि गरेर आउँछ भन्ने मतलब यो टिसीको घटाउँदै जाँदाखेरि यही पनि एमसी आउँछ, होइन भने डेल्टा गरेर पनि आउन सक्छ है त एमसी। ठिक छ। ल, यो पनि एकचोटि राम्रै तरिकाले प्र्याक्टिस गर्नु होला। यो फर्मुला मात्रै हो, अरू धेरै केही पनि छैन, केही छैन। त्यही भएको कारणले गर्दाखेरि मैले यसलाई नै हेराइदिएर आयो भने पढ्न चाहिँ नबिर्सिनु होला। ल, यो चाहिँ टिएफसीको के हो, टिएफसी भनेको के हो र रिलेसन बिट्विन एसी र एमसी। एसी र एमसी हेर त, both AC and MC are U shape. AC र एमसी जहिले पनि you shape हुन्छ भनेर भने नि। र both AC and MC are derive from TC. AC पनि टिसीबाट आउने भयो, एसी भनेको टिसी डिभाइड क्यू, एमसी भनेको टिसीबाट आउने भयो। भने मतलब पहिला केही छैन, 80मा 50 गरे 30, 105मा 80 गर्दा 25, 127 105 गर्दा 22, त्यसरी आउने भयो। यहाँ मुनिदेखि माथि आउने भयो है त। अनि त्यसपछि एसी घट्दाखेरि एमसी पनि घट्छ, तर एसी भन्दा चाँडो घट्छ भनेर लेख्नु पर्यो। ल ल, यो अरू सबै डाउनलोड गर्नु होला है त। ल, यहाँ टिसी यसरी दिएको छ, क्वान्टिटी दिएको छ भने टिसी निकाल्न सकि नै हाल्छ, त्यति धेरै गाह्रो छैन। यदि तिमीहरूलाई यो चाहिँ गाह्रो लागेको छ भन्ने कुरा छ भने चाहिँ मलाई भन्नु होला है त, कमेन्टमा लेख्नु होला। हस् त, धन्यवाद। आजको लागि यति नै गरौँ होला, समय पनि अलिक बढी नै भइसक्यो। आजको लागि यति नै गरौँ होला। तपाईँहरू राम्रो तरिकाले इक्जाम दिनु होला। बेस्ट अफ लक, सबैको राम्रो इक्जाम रहोस्, बेस्ट नै रहोस्। यहाँ भएकोले धेरै क्वेसनहरूले हेल्प गर्छ तपाईँहरूलाई, फेरि पनि म देखाइदिन्छु, यहाँ भएको क्वेसनहरूले धेरैले हेल्प गर्छ। यो म वेबसाइटमा पनि हालिदिन्छु, तपाईँहरूले चाहिँ डाइरेक्ट रूपमा चाहिँ वेबसाइटमा गएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ। तल म युट्युबको लिङ्कमा हालिदिनेछु। ल, यहाँ भएकोले तपाईँले धेरै हेल्प गर्छ। ल, हस् त, धन्यवाद। डियर स्टुडेन्ट, हाम्रो च्यानलमा रहिरहनको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न भने नभुल्नु होला।